सिधा बस्नै जान्दिनँ।
खै त उठ्नु। ए ल, अब सिधा बस्नु नि त। हो, यसरी भएको त।
हामी खाँदैछौँ है छुर्पीको अचार।
एकछिन है, देखाइदिउँ है। छुर्पीको अचार हाल्यो पहिला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel.
नमस्ते।
आज चाहिँ मुमामा र म मुकबाङ गर्दैछ है। अनि आमाले चाहिँ यहाँ हेर्नु नि, छुर्पीको अचार बनाएर ल्याउनु भएको छ होइन। इमा दाची भन्छ नि यसलाई होइन, यसरी। अनि हाम्रोमा चाहिँ के अरे भैँसीको हेकुला पनि छ है, भैँसीको हेकुला र फर्सी, अनि यो इमा दाची है।
फर्सी।
अन्त यहाँ सलाद पनि छ। आज चाहिँ एक्लै खानु दिक्क लाग्यो, अन्त आमा र म मुकबाङ गरेको है मा। यहाँ चाहिँ हाम्रो सलादहरू छ है। आजकल त हामी सलादहरू खुब खाने भएको छौँ। चलो बसेर तपाईँहरूसँग बसेर ए बात मार्दै बात मार्दा खाइदिउँ भनेर नि आज फेरि मुकबाङ लिएर आएको होइन। लु न आमा, हेकुला बसै बसो भएको छ कि खाँदैछ बोजूले। म त बोसो खाँदिनँ नि त, बोजूको लागि चाहिँ बोसै बोसो बनाइदिएको थिएँ कि अलग्ग निकालिदिइरहेको छु है मैले। म त यहीँ हालेको, यसरी हालेको मनपर्छ अलग्ग अलग्ग। ए ल खाइदिउँ है,
खाइदिउँ है।
खायौँ है साथीहरू। त्यो चाहिँ इमा दाची आमामा क्या दामी बनाएछ आमाले। अस्ति ल्याएको थियो हामी बिहिबारे हाटबाट कि यो ठुल्ठुलो खालको खोर्सानी। वाउ, ए यस्तो ठुलो खालको खोर्सानी क्या ल्याएको थियो नि त। अन्त आमाले दामी बनाउँछ क्या, अन्त मैले आमा बनाउनु ल आइतबार सँगै बसेर खानुपर्छ भन्ने भनेको थिएँ हो। अन्त आमा प्याज टोकेको होइन बोजूले, खाएँ। बाबाले भन्ने चाहिँ खाएछ लाएछ अरे कि मरेपछि लम्पर्छ भनिरहनु हुन्थ्यो नि त। त्यही डाइलग्स भन्नुहुँदैछ आमाले पनि। आमामामामा हिजो त के अरे पेदोङबाट कति 5 बजी आइपुगेको बेलुका म। ओरिएन्टेसन प्रोग्राम थियो। आमामामामा 9 बजी निस्केको मान्छे एकैचोटि 5, 5:30 घर पसेको। यति लामो। धन्न खानेकुराहरू चाहिँ त्यहीँ बनाएको थियो। तर हाम्रै लागि हो, टिचर्सहरूको लागि नै अब राम्रो हो। यसरी प्रोग्रामहरू चाहिँ कतिवटा भइराखेको त राम्रै हो है। गेट टुगेदर पनि हुने है। अनि यसो कतिवटा कुरो नयाँ नयाँ कुरोहरू सिक्नु पनि पाउने। धन्न भोलि छुट्टी छ, त्यो भएर चाहिँ अब हिजो दिनभरि केही थिएन। अब आज सन्डे एक दिन त घर सफा गर्दा के गर्दा होइन। मेरो सन्डे सन्डे चाहिँ मुकबाङ हुन्छ चाहिँ। मिठो घरमा खानाहरू बनाएर खान्छु नि अरू बेला भन्दा त हप्तामा एकताल मात्रै होला भात खुवायो। अस्ति बिहिबारे हाटमा मिठो थियो होइन भैँसीको मोमो। अब उयो हालिदिउँ। यो खोर्सानी त फेरि बिरो हुँदैन नि त है। भैँसीको मासुमा यसरी फर्सी हालेको पुरा मनपर्छ, मिठो हुन्छ। मेरो कान्छाको बेस्ट हो। भैँसीको चाहिँ हेकपट्टिको मासु हुनुपर्छ क्या। अन्त मजाले कुकरमा चाहिँ पकाउनुपर्छ है। अनि हेकुला के अरे यो फर्सी हाल्नुपर्छ ठुल्ठुलो पारेर, अदुवा लसुन प्याज है, अन्त खोर्सानी अलिकति पिरो चाहिँ बेसी हालेर बनाउनुपर्छ कि। आम्मामामा,
सब्जी कहिले खानु?
आमाले बनाएको सब्जी कहिले खानु भन्दै थियो, रोटीसँग खाने थियो नि हामीले जस्तो मिक्स सब्जी।
के पकायो
अँ, कस्तो मिठो हुन्थ्यो नि त अन्त बिहान रोटीसँग कम्ती रुच्थेन है। बोजू स्याक्सी भएको नि त सबै झरेर, बेसी मोटो भएर होला जिउ घटेपछि है मान्छेको साँच्ची नै। मैले हिजो सबै कस्तो घट्नु भएछ भनेर। विशेष चाहिँ तर अनुहारै लच्किँदो रहेछ अब एज हुँदै गएपछि चाहिँ नि घट्यो भने है अनुहारै के त्यत्रो देख्दो रहेछ क्या। अलिक एजमै घट्यो भने त अनुहारको त्यो कोलाजिनहरू ठिक उयो नै हुन्छ नि त, त्यो साह्रो उयो देख्दैन के। अलिकति एज हुँदै गएर घट्यो भन्छ अनुहार पुरा लच्किँदो रहेछ। केही छैन, रातो पिरै छ है यहाँ। हजुर लच्किएको छैन, मलाई आफैले त्यस्तो लाग्छ नि त। आमाको नजरमा त जहिले पनि छोराछोरी राम्रै हुन्छ नि त। बुझ्नु मिठो भएछ मैले बनाएको खाना चाहिँ, तर राइस चाहिँ खानुपर्छ कि तर कम्ती, अनि सलाद चाहिँ एड गर्नुपर्दो रहेछ हौ खानेकुरोतिर चाहिँ अलिकति क्या डाइट कन्सियसहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ ब्यालेन्स हुँदो रहेछ। जस्तो अब हामीले राइस बेसी खाइपठाउँछौँ नि त है, हाम्रो पाहाडीहरूको चाहिँ अब भात चाहिँ डरलाग्दो खुवाइन्छ नि त 3 टाइम होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब कार्बोहाइड्रेट बेसी भयो भने चाहिँ जिउ त्यसै पनि मोटाइहाल्दो रहेछ क्या। अन्त अलिक जिउ घटाउनु छ भने चाहिँ नि भात चाहिँ अलिक कम्ती गर्नुपर्ने रहेछ हौ। जस्तो अब हजुर भात खाने, भात घटाउनु भने त बोझ लाएर फेरि भात पो हालिदिनु हुन्छ। जस्तो यति खान्छ डेली भन्ने चाहिँ त्यसलाई नै चाहिँ डिभाइड गरेर क्या हो यसरी खानु पर्दछ। एकछिन ल ब्रेक के बाद आमालाई भात हाल्दै हाल्छु।
कति वर्ष
कति वर्ष आमाले थपेर खानु पाएको अरे भात, छोरीको हातमा कति दिनमा खायो नि त खाना। अन्त त्यही हो डिभाइड गरेर खानु पर्दो रहेछ क्या, यति यति। अझै त्यो ब्राउन राइसहरू खायो भने त झन् बेस्ट क्या। अब यो चाहिँ अब कार्बोहाइड्रेट बेसी हुन्छ नि त होइन हाम्रो सिम त्यो उयो खाने राइसतिर चाहिँ अब उसिना चामलहरूतिर, अनि ब्राउन राइस खायो भने चाहिँ अलिक राम्रो रहेछ। डक्टरहरूले पनि रिकमेन्ड गर्दो रहेछ अब ब्राउन राइसहरूलाई चाहिँ होइन। अनि त्यही हो के अरे विशेष चाहिँ अब ती तिनवटा चिजलाई चाहिँ अब एभोइड गर्नुपर्दो रहेछ अलिकति है, जिउहरू घटाउनु पऱ्यो भने चाहिँ। जस्तो चिनी भयो है, तिनवटा चिज सेतो चिजलाई भन्छ नि, जस्तो एउटा चिनी भयो, एउटा राइस भयो है, एउटा चाहिँ नुन क्या। नुन पनि त्यस्तो बेसी नखानु अरे नि। मेरो छोरी आज नुहाइँदै गरेर राम्री भएर चाहिँ मेरो छोरीहरू दुईजनै आमा छोरी, ए दुईजना छोरीहरू मात्रै त कहाँ हो र, आमा दुईवटा छोरीसँग त तिनजना, मुमामा नुहाएको नुहाएन, ए आमाको आमा पनि नुहाएछ। चिसो पानीले म त जस्तै गरम होस् चिसो पानीले चाहिँ सक्दिनँ, बिमार भइहाल्छ। मन तातो क्या ठिक्कको, फर्सीसँग त मजाले रुच्छ। लु साथीहरू, आमा छोरीको मुकबाङ पनि सक्यो है।
सर्ट एन्ड स्विट टाकटुक भयो। फर्सी र मासु त आमामा दामी। यी मान्दाची चाहिँ राखेको छु है, खानुपर्छ। छुर्पीमा हालेर बनाएको। आमाम सक्यो है। हुन्छ, आजलाई यति नै है। होप मन पराउनु हुन्छ होला सधैँ जस्तै भनेर भन्न चाहन्छु र आजको सर्ट एन्ड स्विट भिडियोलाई चाहिँ एन्ड गर्छु। बाई बाई आमा, बाई बाई।